हेलो एभ्रिवान, नमस्ते, good morning, welcome to my YouTube channel. फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। अनि आज चाहिँ हामी बिहानै अब काठमाडौँ जाँदैछौँ। अहिले चाहिँ 4 बजिसक्यो। ओइ तिमीहरू सानो बनाउने 4 बजिसक्यो। अब चाहिँ हाम्रो यहाँ गाडी आउन लाग्यो। अनि हामी चाहिँ बिहान उठेर यहाँ एन्नुमाराले हामीलाई खाजा बनाएर दिइसक्यो। अनि अब चाहिँ हामी जानु हिँड्नु लागेको। अनि त्यही हो, अब आज हामी चाहिँ भरे बेलुका कति बजी पुग्छौँ रुम काठमाडौँ। अनि त्यही हो, भिडियो हेर्दै गर्नु होला है त, सबैजनाले अन्तिमसम्म हेरेर माया गरिदिनु होला है त। अनि एन्नुमराई चाहिँ एक्लै रुममा, भरे भाउजूहरू आज आउनुहुन्छ, भरे 10-11 बजी आइपुग्नुहुन्छ होला गाउँबाट भाउजू र सानो राई। अनि त्यही हो है त, भिडियो हेर्दै गर्नु होला। यहाँ छ केटाकेटी चाहिँ, मिन्ता राई चाहिँ यहाँ खाजा खाँदैछ।
तिमीले बनाएको इटी
इमाम गाडीमा छ नि त खाजा खानाले। अनि यहाँ एन्नुमराई रेडी गर्दै हुँदै हुनुहुन्छ, हामीलाई रेडी गराउँदै हुनुहुन्छ। कि कसो हो, चार्ज गर त, चार्ज छ कि छैन?
हो त्यसै छ ए छैन।
अनि हिजो गर्नु पर्दैन।
18।
ल हामी चाहिँ गाडी भएकोमा आइपुग्यौँ। हजुर लु जानु ल हेर्नुमा, आऊ फोन गर्नु, भरे आइपुग्यो फोन गर्नु।
ए हुन्छ ए हुन्छ, बाई बाई विनिता, बाई।
ल अहिले चाहिँ हामी यहाँ देउरालीमा आइपुगेको छौँ। यहाँ छ हाम्रो गाडी चाहिँ बिन्ताराई।
यहाँ छ मेरो विनिता।
अब हामी जानु उज्यालो हुन लाग्यो। लाग्यो अब होटल। ल हामी चाहिँ यहाँ बाटो भत्किएर बिजोग छ बिन्ताराई। यहाँ उज्यालो हुन लाग्यो है, बाटो भत्किएर हिजोको ठाउँमा। ल हाम्रो चाहिँ यहाँ बाटो बिकेर फेरि अर्को गाडीमा सर्दैछौँ। अनि त्यहाँदेखि अब अर्को गाडीमा जानुपर्ने हुन्छ। यहीँ उज्यालो हुने भयो। हामीलाई चाहिँ कस्तो रातो रातो देखिरहेको छ, उज्यालो भएको छैन नि त मजाले। बिजोग छ, बिजोग बिन्तारा यो तल। हामी चाहिँ यहाँ सामान पारिपट्टि अर्को गाडीमा ओसार्दैछौँ। बिजोग बिजोग यस्तो छ बाटो, बर्खाको टाइममा यस्तो हुन्छ। यहाँ अड्किरहेको छ ट्र्याक्टर, ट्र्याक्टरले हामीलाई बाटो रोको, त्यही भएर हामी अर्को गाडीमा जाँदैछौँ।
दिदी चाहिँ यहाँ बोक्नु हुँदैछ।
अब चाहिँ हामी यो गाडीमा जानुपर्ने हुन्छ।
त्यसलाई मिलेन
हाम्रो गाडी सामानहरू यहाँ।
एउटा खोल्न अनि त्यो बिचबाट लक खोल्न।
हामी चाहिँ दिक्तेलदेखि हिँड्यौँ भर्खरै खाजा खाएर। दिक्तेल बजार बिन्तारा गर्दा यहाँ सल्लै सल्लाह गाडीमा बिसाएको छौँ। अहिले चाहिँ 11-12 बजिसकेको छ। आज चाहिँ हामीलाई बेलुका ढिलो हुने भयो, बिहान त्यो बाटो बिग्रेको कारणले हामी चाहिँ ढिलो भयो आज। ए ढाड दुखेर मर्ने बेला भइसक्यो। बेन्ता नमिठो नि गाडीमा बस्नु। ल अब चाहिँ हामी खाना खान झरेको छौँ। यहाँ आज चाहिँ अर्कै होटेलमा सधैँ पर खान्थ्यौँ, आज चाहिँ अर्कै होटेलमा जानु भएको छ। लिन बिन्ता बाहिर। ल हाम्रो चाहिँ खाना पनि आइसकेको छ। अब चाहिँ हामी खाना खान लागेको बिन्ता राइनी र म। मेडल ल पहिले खाइसक न अनि भन न। दाल खान्छु के हो? ऊ क्यामेरा देखिरहेको छ, छिटो खाऊ न, देखि खाऊ। ल हामी चाहिँ खानाहरू पनि खाइसक्यौँ। गोविन्द राई कहाँ फ्याँकेको चुइगमको फेरि खोस्टा? त्यसरी फ्याँक्नु हुँदैन, डस्टबिनमा लाउनुपर्छ। खोइ हाम्रो गाडी पल्लो हो। ल कुन हौ हाम्रो गाडी? यतै हो, म यहाँ हेर्दैछु गाडी। लु आउनु है भनेर सक्नु है जाउँ। लु हाम्रो चाहिँ यहीँ गाडी। अब यता सरर जायौँ हामी चाहिँ
ल है जाने जति आइहालौँ है ल।
नवीन होटेल, लाउरे होटेल। लाउरे होटेलमा आज हामीले खाना खाएछौँ। खाना खाजा। ल हामी चाहिँ फेरि यहाँ बिसाएको छौँ। यस्तो गर्मी ठाउँमा बिसाउनु भएको छ है, मुख धोएरै एकदमै गर्मी भइरहेछ नि त अहिले त। यहाँ अब एकछिन बिसाउने हो, अनि जाने फेरि बिन्ताराई उता। ल गर्मी भयो अरे, रुनु पो खोज्छ घरि के भन्छ, केटाकेटी वाक्क बनाउँछ। भयो लिन परासित।
बनाउनु छ के बहिनी?
हजुर हजुर।
हो
अब आज चाहिँ भर्खर यहाँ अब कति बेला पुगिने हो। हाम्रो गाडीहरू यहाँ छ। यहाँ फलफुल। ल फलफुल आयो बिन्ता राईको। चुइगमसँग खान्छ हौ, कसले चुइगमसँग खाएको त के हो? के हो यो? एहे खरबुजा
यो चाहिँ पाइनएप्पल।
खै
पाइनएप्पल लौ। खरबुजा खान्छ।
ल अब चाहिँ हामी गाडी चढ्यौँ, चढ्छौँ। यता हौ बुनु, हाम्रो त ऊ माथिल्लो पो होला त,
माथिल्लो
ल बस्नु त मेरो गाडीको पाहुनाहरू।
यो माथिल्लो होला हाम्रो।
ल बस्नु।
होइन भोजपुर बहिनी पेट फुल्यो। अत्तरिका गोराङ दुखेर खुट्टा दुखेर हेर न पो हिँड्ने रहेछ त हौ।
हुन्छ।
छोड्दैछ त अब म त गएँ त ला।
यो बिन्ताले
होइन कहिले गएको हो र?
नाइस। स्ट्रबेरीको।
स्ट्रबेरी चिप्स टी। ल अहिले चाहिँ हामी यहाँ भकुन्डो बेसीमा आइपुगेको। अब यहाँबाट चाहिँ हामी काठमाडौँ पुग्नु लाग्छ होला, 3 घन्टा 2 घन्टा जति लाग्छ यहाँबाट अब हामी पुग्नलाई। यस्तो भइरहेछ यहाँ बिसा, हामी चाहिँ भर्खरै बिसाएको यहाँ। गलो अब त
गर्मी भइरहेको
यहाँ बिन्ताराले तितोरो खाँदैछ,
कस्तो मिठो हुन्छ। म तितो रानी।
पानी पो पर्छ जस्तो छ मौसम हेर्दा त। ल अब चाहिँ हामी हिँड्यौँ, गाडी चढेको अब बिन्तारा यता चढ न लाग्यो अब यहाँबाट पनि। ल अहिले चाहिँ हामी यहाँ बस पार्कमा आइपुगेको। अब यहाँबाट फेरि अर्को गाडीमा जानुपर्ने हुन्छ है। हामी चाहिँ रात पऱ्यो झमक्कै।
म यहाँ छु।
नम्सी आइज टिप्ला तल। त्यो सुप पानी छर्काप्लासी।
ल अहिले चाहिँ हामी भर्खरै घर आइपुगेको। अनि घर आएर पनि लुगाहरू चेन्ज गरेर हामी चाहिँ खाना खाँदैछौँ है। अहिले चाहिँ कति 9 बजिसक्यो, हामी चाहिँ 9 बजी आइपुग्यौँ। अनि यहाँ सन्जय र बुनु चाहिँ माम खाँदैछ, हेर्नु मराइसँग यहाँ बोल्दैछ, यहाँनिर हेर्नु मराई बोल्दैछ भाउजू। अनि
हामी बोल्दैछौँ।
माम खाइरहेछ।
मिठो भयो त भोक लाग्यो।
मासु।
मिठो।
एक्लै सन्जयलाई चाहिँ छोराएको 1 महिना स्कुल जाएको छैन?
एक महिना पनि भएन।
एकजना आएको छैन,
लाग्नु पर्ने त नि, अर्को त लागिरहेको छ त,
आधादेखि लाग्दैछ तर किताबै आएको छैन।
किताब आएको छैन।
25 गते मात्रै आउँछ अरे किताब।
बुनुको भोलि ल्याउनु जानु छ।
भोलि वसुन्धरादेखि रिङ रोडदेखि तल
मैले त मेरो त सबै किताब पाइसक्यो, गाताहरू लगाइसकेको।
कि हस्पिटल कि के अरे।
म तिमीलाई मैले आफै बनाएको बुकमा टाँस्ने स्टिकर देखाउँछु ल है।
त्यहाँ छ होला नि लोकेसन।
ल।
ल अब चाहिँ भिडियो आजलाई चाहिँ यति नै है। झमक्कै रात पऱ्यो, पानी पऱ्यो, छिटाउँदैछ पानी पनि, अनि पानी पर्छ होला भन्दै अब भोलि अर्को भिडियोमा भेटौँला सबैजनासँग है त भन्दै सबैजनालाई बाई बाई।